निराश नहुनुहोस्, मलाई फल्नाले यो भनो, फल्नाले ऊ भनो भनेर। तपाईँको समय खराब हुन्छ। तपाईँको समय खराब छ त तपाईँ दुनियाँको सामने खराब हुनुहुन्छ। तपाईँ सही काम गर्दा गर्दै पनि तपाईँमाथि या त आरोप आउँछ या फेरि झुटा इल्जाम लाग्छन् या फेरि केही हुन्छ। जब तपाईँको समय ठिक हुन्छ तब एउटो औँलो उठाउने मान्छेले एउटो औँलोमाथि नौवटा औँला थपेर तपाईँलाई नमस्कार गरेको हुन्छ। तब तपाईँले चिन्नुहुन्छ मेरो साथमा को छ। जब तपाईँलाई एउटा औँलो उठाउने टाइममा जसले सपोर्ट साथ दिएको हुन्छ त्यही तपाईँको आफ्नो हो। याद राख्नुहोस्, घरमा आगो लाग्छ, पहिला चुलाबाट आगो सल्किन सुरु हुन्छ। त्यस्तै तपाईँलाई औँलो उठाउने पनि तपाईँका आफन्तै हुन्छन्, पहिला पछिबाट बल्ल बाहिरका हुन्छन्। त्यही भएर सही रास्तामा चलेर सही गर्नुहोस्, आफै समयले आफै ठिक गर्छ। भगवानमाथि भरोसा गर्नुहोस्, अरू कोही माथि भरोसा नगर्नुहोस्। यसले मलाई ज्यानै दिन्छ कर भन्छ गरेर गर्छ, त्यही मान्छेले खेदो खनेको हुन्छ तपाईँको। त्यही भएर दाजुभाइ दिदीबहिनी, तपाईँहरू कमाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँले फिकर नगर्नुहोस्। तपाईँको समय ठिक हुँदाखेरि तपाईँ सबै ठिक हुन्छ। बरु एउटा कुरा भन्न चाहन्छु मैले, तपाईँले आफ्नो बारेमा सोचेर आफ्नो जीवनको बारेमा सोच्नुहोस्। भोलि आना अलिकति पैसाको कमजोरी हुँदाखेरि तपाईँका आफन्त, तपाईँका घरकै तपाईँलाई ठोक्राउँछन्। त्यही भएर आफू बलियो बन्नको लागि तपाईँले 1000 कमाउनुहुन्छ भने 100 रुपियाँ भए पनि आफ्नो पास राख्नुहोस्, आफ्नोलाई गर्नुहोस्, आफ्नोलाई जिनुहोस्। तपाईँको हेल्थ खराब हुन्छ भने पार तपाईँको सबैभन्दा ठुलो शत्रु भनेको नै तपाईँको शरीर हो। एउटा टिस्यु पेपर, मुख पोछ्नको लागि टिस्यु पेपर पनि तपाईँले उठाउन सक्नुहुन्न भने कसैले देला कि भनेर लाल दिएर मैले मुख पोछुला कि भनेर तपाईँले इन्तजार गर्नुहुन्छ। त्यही भएर आफ्नो हेल्थलाई हेर्नुहोस्, आफूलाई खुस राख्नुहोस्, अरूलाई खुस राख्न सकिन्न। अरूले जे भन्छन् जे गर्छन् गर्न दिनुहोस्, समयले सबै बताउँछ।